सदा परिभवगन्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं। वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। परापर अखिलेश्वर अखण्ड कोटि ब्रह्मण नायक कल्याण गणगुण निधाय परमानन्द चिन्मूर्ति देवीहरूकी महादेवी नवदुर्गा माता भवानीको यो विशेष समय, विशेष समय, विशेष अवसर र त्यसैमा पनि देवी भागवत कथा पुराण श्रवण गर्न आउनुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजन, आमा बाबा, दाजुभाइ, दिदीबहिनी प्रति हार्दिक सम्मान एवं साधुवाद अर्पण गर्न चाहन्छु। त्यसै गरेर आयोजक कमिटीका हाम्रा प्यारा प्यारा बाबाहरू, आमा, जसले एकपटक कथा सुनेर फेरि पनि कथा सुनाउ सुनाउ लाग्यो गुरु भनेर मलाई निमन्त्रणा गर्नुभयो, मलाई नै योग्य ठानेर कथाको लागि फेरि आमन्त्रण गर्नुभयो, उहाँहरूप्रति पनि म अत्यन्तै कृतज्ञ धन्य अर्पण गर्न चाहन्छु। त्यसै गरेर व्यासमा आसीन पूज्य उपवाचक पुरुषोत्तम गुरु, त्यसै गरेर हाम्रो गणेश गुरुप्रति कोटि कोटि नमन वन्दना। राष्ट्रकै विभूति, राष्ट्रमै अति सुप्रसिद्ध चर्चित कलाकारजीहरू हाम्रो सन्तोष छेत्रीज्यू लगायत सम्पूर्ण कलाकार टिमहरूप्रति साधुवाद सम्मान नमन अर्पण गर्दै आउनुहोस् एउटा सुमधुर भजनबाट आजको प्रथम दिवसको कथालाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। हरिं हरि हरि ओं गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा।
मोरया, गणपति बाप्पा मोरया, गणपति बाप्पा मोरया।
जय बोलो माता देवी भवानीको आजको आनन्दको श्रीमद् देवी भागवत महापुराणको यज्ञ पुरुष भगवानको
जय, जय, जय जय हो, जय हो।
अब श्रीमद् देवी भागवत कथा सबैभन्दा पहिला कनामा यो श्रीमद् देवी भागवत कथा कसले कहाँ कसरी सुन्नुभएको थियो र के हो भन्ने खण्डमा नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिहरू तप गरेर बसिरहनु भएको अति सुशोभित भएर यो जीवनलाई परजीवनमा कहिले पनि हामी यो जीवनलाई फेरि पनि अरू अरू मानव योनि मानव चोलामा हामी आउनु नपरोस्, सदैव हामी मोक्ष प्राप्तिको कामना गर्न चाहन्छौँ भनेर जुन प्राप्तिले कहिले पनि यो भूमरीमा फेरि पनि यो चक्रमा हामी झर्नु नपरोस्। यो घडीभित्र रहेको सुई, घडीभित्र 12सम्म बजेको सुई एकदेखि घुम्दै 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 12मा जान्छ र फेरि एकमा आउँछ। 12 भन्दा माथिको अङ्क भइसके पछाडि 13मा कहिले पनि सुई पुग्न सक्दैन। त्यही भएर यो 13औं अङ्क भनेको के त भन्दा मोक्ष हो है। त्यो भएर यो मोक्ष गति प्राप्त गर्ने कसरी होला, यो चराचर जीवन चराचर जगतलाई हामीले कसरी त्याग्न सक्दछौँ, माया मोह इत्यादि भावहरूबाट कसरी वञ्चित हुने होला भन्ने अत्यन्तै चिन्ताको साथमा दीर्घयज्ञ गरिरहनु भएको थियो। शौनकादि एउटा दुईटा तिनवटा चारवटा हो र 88,000 ऋषिहरूले। त्यत्तिकैमा अलि परबाट टुकु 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 गर्दै एउटा बुढा ऋषि जस्ता मान्छे धोती फेरेर आयो। जोगीहरू, ऋषिहरू, ध्यानीहरू, ज्ञानीहरू, आध्यात्मिक जनहरू सधैँभरि के हुन्छन् त भन्दा आध्यात्म र ज्ञानका पारङ्गतहरूले अत्यन्तै मोहित रूपमा चिन्छन् भने जो ज्ञानले पारङ्गत छैन, त्यो जो अज्ञानले परिपूर्ण छ तिनीहरूले आहा धोती लगाएको छ, यो त धोती, यो यस्तो उस्तो भन्छन्। तर अह ऋषिहरूले ट्याक्क थाहा पाउनुभयो। यसो पछाडि हेर्ने बेलामा गुरु आउनुभएको, सबै जुरुक्कै आफ्नो ठाउँबाट उठेर धन्य गुरु, यो आज सौभाग्य भनेर गुरुको पाउहरू छुनको लागि लाइन सरी पुष्प चढाउँदै गुरुका पाउ छुँदै पुष्प चढाउँदै गुरुका पाउ छुँदै गर्न थाल्नुभयो। ध्यानमूलम गुरुर्मूर्ति, पूजामूलम गुरुर्पदम, मन्त्रमूलम गुरुर्वाक्यम, मोक्षमूलम गुरुर्कृपा। गुरु हजुर हाम्रो को हो त भन्दा चराचर जगत सम्पूर्ण नै हजुर हो। तपाईँ नै गुरु के हुनुहुन्छ त भन्दा तपाईँ नै हो। भगवानको मूर्ति भनेकै सद्गुण मूर्ति, प्रतिष्ठित, अत्यन्तै देख्न र अनुभव गर्न सकिने मूर्ति हजुर हुनुहुन्छ। पत्थरको मूर्ति बोल्दैन तर हजुर बोल्नुहुन्छ गुरु। त्यो भएको हुनाले ध्यानमूलम गुरुर्पदम, हजुरको पाउमा छोएर ध्यान छुनु भनेकै ध्यान गर्नु हो, त्यो पाउको चरण स्पर्श गर्नु बहु सौभाग्यको विषय हो। मन्त्रमूलम गुरुर्वाक्यम, मन्त्र भनेकै के हो त भन्दा शक्ति भाव हो। त हजुरका शब्दमै शक्ति लुकेको छ, हजुर त हाम्रो शक्ति भाव हुनुहुन्छ। तसर्थ हजुरलाई हाम्रो कोटी कोटी नमन, सम्पूर्णले गुरुको नमन वन्दना। यसो वटवृक्ष नजिक थियो, अब गुरुलाई लिएर सम्मान गर्नुपर्ने भयो, अलि पर लिएर जानुभयो। सबै ऋषिहरू बसिरहनु भएको, अलि माथि राख्नु पर्यो है, होइन भने यहाँ गुरु किन माथि बसेका छन् भन्नुहुँदो हो। त्यही भएर सबैले देख्न पाउने भए, तल भएको भए तलकाले यसो गर्नुपर्ने, अलि परकाले यसरी तानिनु पर्ने, अलि माथि भइसके पछाडि सबैले देखे, सबैले देख्न सकिने भयो। त्यो भएर गुरुको आसन कहिले पनि सम आसनमा गुरुलाई राख्नु हुँदैन। अनि सम्मान गर्नुभयो पञ्चोपचार षोडशोपचारले खुसीको साथमा, अह गदगद गुरु त है, विद्वान जन, ज्ञानी जन, ध्यानी जन, आध्यात्मिक जन, यिनीहरू के हुन्छन् त भन्दा तपाईँले गरेको सम्मान आदरले गर्दा परिपूर्ण हुन्छन्, आफैबाट रमिराखेका हुन्छन्। अति खुसी, अति पवित्र, धन्य, धेरै खुसी हुनुभयो। सबैजना आउनुभएका गुरुहरूले सबैले फुल चढाएको छ। ओहो गुरु फुलै फुलले पुरिसक्यो, माला लगाएको छ, आरती गरेको छ, वन्दना गरेको छ, धन्य गुरु भनेको छन्। कोही रुँदै रुँदै आँसु चढाउँदै गुरुलाई, ओहो गुरु यज्ञ सुरु गरिरहेका के थियौँ, आज प्रभुको कृपाले गर्दा, भगवानको कृपाले गर्दा साक्षात् हजुर नै आइदिनु भयो। भगवानलाई त हामीले स्मरण गर्नुपर्छ, आँखा चिम्म गर्नुपर्छ, ध्यान गर्नुपर्छ। हजुर चटक्कै त्यत्तिकै हाम्रो यज्ञको प्रभाव, हाम्रो यो जन्मको प्रभाव, सत्कर्मको प्रभावले हजुरको दर्शन पाइयो, धन्य छौँ भनेर गुरुलाई सम्मान गर्नुभयो। गुरुले बुझ्न थाल्नुभयो, अह सम्मान त गर्यौ बाबा, यति धेरै माया गरेका छौ, यति धेरै म प्रति श्रद्धा देखाएका छौ, तर पक्कै पनि कारण त केही हुन सक्छ है। यत्तिकै त कसले गर्थ्यो, स्वार्थ बिना कसले कसलाई गर्यो खै, छ छैन नि। बाबुआमालाई छोरोले सधैँभरि ढोक्छ, किन ढोक्छ त भन्दा मरेसी सम्पत्ति मैले खाने भनेर। त्यही हो, एउटा जरो टुप्पै तँलाई त दिन्न मैले त, अह एउटा माटो ढुङ्गै तँलाई दिन्न भनेर अहिले बाले भनिदिन्थ्यो, भोलिबाट छोरोले ढोक्न छोडिदियो है होइन। त्यसरी अब पक्कै पनि गुरुसँग के छ त भन्दा बाउसँग धन छ, घर छ, जग्गा छ। धनीसँग हो साउजी भनेर कुकुरको पर जानु पऱ्यो, भोलि यसो ब्याज देला कि मुखिया बाले भनेर। अब गुरुसँग के हुनु पर्यो, आफै धोती लगाएर आएका छन्, एक सरो कपडा कठ्याङ्ग्रिँदै आएका छ। चाहिँ के भन्दा गुरुलाई सम्मान गर्नुको अर्थ भनेको किनेर पनि नपाइने द्रव्यभन्दा पनि माथिको तत्त्व ज्ञान तत्त्व। धन्य गुरु आज ज्ञान तत्त्वबाट परिपूर्ण हुन पायौँ भनेर सबैले पक्कै पनि ज्ञान लिनु छ है। ज्ञान त हामीले त चोरेर भए नि लिनुपर्छ। गुरुले अरूलाई दिन लागेको ज्ञान सुनेर भए पनि लिनुपर्छ, परबाट सुनिन्न भने पनि आफ्नो पर्खालै बार्छन् भने पनि पर्खालमा कान लिएर गएर सुनेर पनि जान्नुपर्छ खुसी भएर। अनि गुरुले भन्नुभयो, अहो बाबु धेरै धेरै के गर्यौ त भन्दा मलाई खुसी बनायो। पक्कै पनि कारण त छ, यति धेरै सम्मान गर्यौ, यति धेरै माया गर्यौ, त्यो कारण चाहिँ के हो भन त, के अपेक्षा गरेका छौ मसँग, म जोगीसँग, म सन्यासीसँग भन्दाखेरि। अनि शौनकजीले यसो अब कसले भन्ने भन्दा सबैले एकैपटक प्रश्न सोध्न त भएन फेरि। अब यदि सबैमा कसले प्रश्न सोध्ने भन्दा यसले प्रश्न सोध्छ है, सबैको मन भावना मर्म बुझेको छ भनेर शौनकजीलाई टुक्रुक्क मोनिटर बनाएछ। मोनिटर भनेको हाम्रो पालामा कक्षामा हुन्थ्यो, बाहिर जाने बेलामा आएको छैन भने 5 रुपियाँ, 1 रुपियाँ, 1 रुपियाँ, 5 रुपियाँ त धेरै भइहाल्यो, 1 रुपियाँ पैसा उठाउने हो। त्यो 1 रुपियाँ पैसा धेरै भइसके पछाडि के गर्नु त भन्दा जम्मा गर्दै गर्दै जाने, 7 कक्षामा अन्तिममा जम्मा गरेको पैसाले कक्षामा जो फर्स्ट हुन्छ विभिन्न खेलहरू खेलाउने, हाजिर जवाफ गर्ने गरिन्थ्यो। त्यस्तै गरेर शौनकजीलाई मनिटर बनाए। शौनकजीले प्रश्न गरे, सबैबाट प्रश्नहरू लिने र त्यसबाट सारा तत्त्व के हो, जस्तै सबैको हैन, जस्तै तपाईँको नाम के हो भने पनि त्यही हो, फलानाको छोराको नाम के हो भने पनि त्यही हो, हैन, फलानाको भान्जा भने पनि त्यही हो, फुपूको भदै भने पनि त्यही हो, काकाको भतिज भने पनि त्यही हो। भनिसके पछाडि उत्तर त एउटै हुन्छ। समग्रमा प्रश्नहरू लिएर आएर समग्रमा यो प्रश्न यो निचोड यो हो भनेर निचोडात्मक प्रश्न बनाएर बल्ल कसलाई सोध्नुहुन्थ्यो त भन्दा सुत पौराणिकलाई। शौनकजीले अत्यन्तै सुतजीलाई के गर्नुभयो त भन्दा ल अब के चाहन्छौ भन, मलाई धेरै सम्मान गर्यो पुग्यो, ओहो कति धेरै कति धेरै। त्यो भएको हुनाले वाक्य दानै न पण्डित भन्छ, मिठो वचनले पनि पण्डितहरू खुसी हुन्छन्। कलियुगका त खै होइन त, पैसै खोज्छन् कि हो, खोजुन्, अलिअलि चल्नु पनि पर्यो है त, भन्नुभएको छैन हो त नि, हो त। त्यसरी त्यो भएको हुनाले अब मसँग के छ कसो छ भन्दा शौनकजीले फेरि गएर प्रणाम गर्नुभयो, गुरु हजुरलाई मेरो दण्डवत प्रणाम, सबैबाट मैले अनुमति लिएँ, अति खुसीको साथमा हजुरबाट अब एउटा कृतज्ञ हुने आशा राखेका छौँ प्रभु, एउटै मात्र हाम्रो गाथा छ। हजुरले त के गर्नु भएको छ त भन्दा पुराण संहिता ग्रन्थहरू सम्पूर्ण अध्ययन गर्नुभएको छ, हजुर त सम्पूर्ण पूर्ण ज्ञाता हुनुहुन्छ, हजुरबाट ज्ञान पाउनु हामी पनि भाग्यमानी हौँ। एउटा जन्मले होइन, सात सात जन्मको मात्रै नभएर जुगौँ जुगको जन्म जन्मको प्रभावबाट बल्ल हजुरको दर्शन पाइन्छ। आज बल्ल हजुरको दर्शन पाइयो। अब योभन्दा ठुलो अपेक्षा त के हुन, तपाईँ आफैले बुझ्नुहुन्छ हामीभित्रको आशा अपेक्षा र तपाईँप्रतिको भरोसा। हजुरले हाम्रो उपरमा हाम्रो प्यास के छ त भनेको खण्डमा अब हजुरले यिनी सबै पुराण, सबै ग्रन्थ, सबै उपनिषद, सबै वेदहरूको सार तत्त्व भनेको एउटा छ। शास्त्रहरूमा अति उत्कृष्ट यो देवीको गाथा, देवी सम्बन्धीको गाथा धेरै पुराणहरू सुन्यौँ, गणेश पुराण सुन्यौँ, शिव पुराण सुन्यौँ, विष्णु पुराण सुन्यौँ, कुर्म पुराण सुन्यौँ, वराह पुराण सुन्यौँ। धेरै पुराण सुन्दा सुन्दा पनि अह सधैँभरि फलानाकी श्रीमती हो भनेर आउँछ, श्रीमतीलाई अधीन बनाएको, श्रीमतीलाई प्रधान बनाएको त खासै देखिएन भने देवीमाथि होइन या देवीको पनि कुनै एउटा गाथा छ? यदि गाथा छ भने के छ कसो छ भनेर सोधेको खण्डमा ए बाबु चिन्ता नगर, यो चराचर जगत चलाउने नै के हो त भन्दा पुरुष र प्रकृति भन्छ।
यो चराचर जगत चलाउने नै, सृष्टि चलाउने नै को हो त भन्दा नारी शक्ति हो। त्यसकारणले नारी आफैमा शक्ति हो। आफैमा के हो त भन्दा उत्पत्ति हो। नारी छैन भने वृथा सब भयो होइन तर त्यो घर भन्छ क्या है। घरलाई के घर भनिन्छ र त्यहाँ घर भन्नु नै नारी हुन्। झकझक बल्दछ सुन्दर छ तर कोही छैन साँचो तर भन्छ। जति राम्रो झलमल बलेको छ भने पनि, सुन्दर छ भने पनि, हेरिरहँ जस्तो मणिहरूले विभिन्न कुराहरूले सुशोभित भए तापनि त्यो घर त्यति सुशोभित भए तापनि यदि नारी छैन भने, नारी छैन भने वृथा सब भयो होइन तर त्यो घर। जसै गरेर घरमा आमा हुनुहुन्छ, आमा भइसके पछाडि घरमा जाँदा जति आनन्द लाग्छ, त्यो मट्टीतेल बालेको टुकीले त्यति झलझल हुन्छ घर आमा भइसके पछाडि। आमा नभएको घर मणि नै मणिले सुशोभित दरबार किन नहोस्, अह त्यति सुशोभित हुन्न। आमा पनि छैनन् भने दाई मात्र भएन, दाई आफ्नै रगत हो, तै पनि को चाहियो? भाउजू चाहियो है। दाई भाउजू पनि छैनन्, को चाहियो? भदै भन्दा पनि भदैनी चाहियो माइत जाँदाखेरि, त्यस्तो हुन्छ। त्यो भएको हुनाले नारी बिनाको घर के हुन्छ त भन्नुहुन्छ भन्दा अस्तित्वविहीन हुन्छ। त्यो भएर घर भनेको नारी शक्तिको के हो त भन्दा नारीलाई झल्काउने स्वभाव दिन्छ घरमा। नारी बिनाको घरलाई सुशोभित भन्न मिल्दैन, सकिँदैन। नारी देवी शक्ति स्वरूपिणी। ए बाबु चिन्ता नगर बाबा, चराचर जगत सम्पूर्ण नारीकै अधीनमा रहेको छ। नारीकै अधीनमा कसले चाहिँ चलाउन सक्यो र पुरुषले खै अहिले चलाउँछु भोलि चलाउँछु भन्दा होइन, अह श्रीमतीबाटै चलिया देखिन्छ। अहिले हाम्रो बाला दान गर्नुहोस् भन्नुपर्छ, घर गएर बुढीलाई यसो सोध्नुपर्छ, नभए बुहारीलाई सोध्नुपर्छ। छोरोलाई त मनाउँथे, बुहारीले के भन्ने होइन त। त्यो भएको हुनाले जे हो जसो हो उनैले हो भनेर होइन भने भरे बेलुका जाँदा घरमा मुरमुरेर बसेपछि त्यत्तिकै सकिहाल्यो होइन त, बत्ती निभाउनै पर्दैन। त्यो भएको हुनाले अत्यन्तै दुःखको साथमा चिन्ता नलेऊ है बाबु, तिमीले चिन्ता नलेऊ, दुःख लिने होइन, दुःख मान्ने होइन। नारी शक्तिको एउटा ग्रन्थ छ, त्यो भनेको के हो त भन्दा देवी भागवत महापुराण हो। यो देवी भागवत अत्यन्तै पवित्र छ। यो वेद प्रसिद्ध पुराण हो। यो वेदहरूको निचोड, वेदहरूको निचोड तत्त्व, उपनिषदहरूको पनि निचोड तत्त्व हो। सबै पुराणहरू यसैमा के छन् त भन्दा रहेका पनि छन्, यसैको आधार तत्त्व पनि मान्न सकिन्छ। यस्तो पुराण हो। यो अत्यन्तै के छ त भन्दा अति पवित्र छ। यो धेरै राम्रो, धेरै उत्कृष्ट गाथा छ। यसको रस पान गरिसक्यो भने यो के छ त भन्दा यसको रस शक्तिमय छ। अरू पुराण सुन्ने बेलामा भक्तिमय होला, देवी भागवत देवीको पुराण सुन्नु भनेको शक्ति प्राप्त गर्नु हो। जसै गरेर आमाको काखमा सुतेको बाबु छ भने अत्यन्तै बाबाले पिटेको अर्थात् कहीँ लडेको छ भने एकैछिनमा ऊ रुन छोड्छ। के को भयो भन्दा शान्त दिने शक्ति हो। शक्ति भनेको क्रोध मात्र होइन, सान्त्वनाको पनि शक्ति हुन्छ, निद्राको पनि शक्ति हुन्छ, भयको पनि शक्ति हुन्छ। सबै शक्ति प्रदान गर्ने यो विशेष शास्त्र भनेको श्रीमद्देवी भागवत। यो अत्यन्तै पवित्र छ। यो अत्यन्तै महाभाग। यो व्यासजीले 1.25 लाख श्लोकमा जुन महाभारतको रचना गर्नुभएको थियो, सो इतिहासलाई के गर्नुभएको छ त भन्दा त्यो इतिहास हो भने केही महाभारतमा पनि जम्मा 5 लक्षणहरू रहेका छन्, जसमा 4 वेद छ र पाँचौँ श्री महाभारत हो। जुन महाभारत चाहिँ के छ त भन्दा वेद तुल्य रहेको छ। र यो देवी भागवत पनि के हो त भन्दा सम्पूर्णहरूको निचोड तत्त्व, देवी शक्तिहरूको स्वरूपिणीहरूको एउटै तत्त्व, सार तत्त्व हो। कसैले सरस्वती भन्छ, कसैले भगवती भन्छ, कसैले गौरी भन्छ, कसैले लक्ष्मी भन्छ, कसैले नारायणी भन्छ। जे भने पनि नवदुर्गा माता भवानी एउटै हुनुहुन्छ, जसको नाम दुर्गा हो। ब्रह्मा विष्णु महेश्वरको ओमकार अ उ म कश्च मश्च उश्च इति केशव भने जस्तै देवी भागवतमा यो देवीको नामाङ्कित कसरी गर्न सकिन्छ त भन्दा दुर्गा, दुर्गा भन्दा बित्तिकै नवदुर्गा माता भवानी। हरि जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली हो, जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्ष्मी काली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
हरि बोल।
जय दुर्गे।
दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता। दश भुजधारिणी भव भयहारिणी शक्ति प्रदायिनी माता। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय दुर्गे।
हरि बोल।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता। देवी सुरेश्वरी जय जगदीश्वरी परमेश्वरी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता। महिषमर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय जय दक्षिण काली। जय जय दक्षिण काली।
जय बोलो माता देवी भवानी को,
जय हो।
माता गौरी भवानी को, यज्ञ पुरुष भगवानको। यसरी शौनकादि 88,000 ऋषिहरूको उपरमा सूत पौराणिक बताउँदै हुनुहुन्छ, हौ प्रभु हामी धन्य छौँ। अब के सुन्ने इच्छा छ भनेको खण्डमा अब कथा सुन्न त खोज्यौ, यो बडो सौभाग्यको विषय हो बाबु। यो देवी सम्बन्धीको गाथा सुन्नको लागि पनि दिव्य स्थान हुनुपर्दछ, दिव्य चिन्तन हुनुपर्दछ, योग तप सिद्धि भएको हुनुपर्दछ। यो ठाउँमा आयौ चाहिँ तिमी कसरी भनेको खण्डमा हामी अत्यन्तै भौतारी हौ नि गुरु। अब सूत पौराणिकको उपरमा भन्न थाल्नुभयो शौनक ऋषिले, हामी धेरै भौतारी हौँ, अब कहाँ गएर यज्ञ गर्नु, कुन ठाउँमा गरेको यज्ञले परम सिद्धि प्राप्ति हुने हो, कहाँ गएर ज्ञानको मार्ग भेट्न सकिन्छ भनेर लागि पऱ्यौँ। धेरै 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 नै मेहनत गरिसके पछाडि जबकन ब्रह्माजीको सामिपमा गएका थियौँ, ब्रह्माजी हजुरले एउटा गाथा भनिदिनुहोस्, एउटा के भनिदिनुहोस् त भन्दा एउटा हजुरले आज्ञा गरिदिबक्सियोस् जसमा यो चराचर जगतमा कुन चाहिँ ठाउँमा अति पवित्र स्थान छ, जुन स्थानमा गएर वेद ग्रन्थहरू सुन्नाले पनि परम मुक्ति प्राप्ति हुन्छ, त्यो ठाउँ बताइदिनुहोस् भन्दा आफैले सृष्टि गरेको ठाउँ हो है, आफैले जन्माएको छोरो माइलो छोरो प्यारो भनौँ या कान्छो छोरो प्यारो भनौँ, जेठो छोरो प्यारो भनौँ, सबै गर्भमा बसेका हुन्, सबैकी माता आफू हुँ भने जस्तै ब्रह्माजीलाई अचम्म लाग्यो, बाबा यसो नभन, यो भन्ने होइन, यो चराचर जगत सबै जुन पनि ठाउँ तिम्रो लागि पवित्र छ, तर तैपनि एउटा निचो ठाउँ भन्छौ भने मैले यो ठाउँ जाउँ उता बाबु भन्नु हुँदैन, तर यदि तिमीलाई निश्चित ठाउँ नै चाहिएको हो भने मैले मेरो हातबाट एउटा चक्र छोडिदिन्छु, ब्रह्मास्त्र भन्छ त्यसलाई।
ब्रह्मचक्र यसरी बुझौँ, एउटा चक्र छोडिदिन्छु, यो चक्र जुन स्थानमा गएर गिर्नेछ त्यही स्थानमा जानु, त्यो ठाउँमा गएर यज्ञ गर्नु, ध्यान गर्नु, आराधना गर्नु, जप गर्नु, तप गर्नु, यसबाट परम सिद्धि प्राप्ति हुनेछ भनेको खण्डमा होस् गुरु धन्य। तत्पश्चात चक्र प्रवाह गर्नुभयो। निमी भनेको चक्र, आरण्य भनेको जङ्गल, त्यही निमी नाम गरेको चक्र खसेको हुनाले नैमिषारण्य नाम गरेको क्षेत्र भएको। हामी यही ठाउँमा आएका हौँ। आज सौभाग्यले हजुरको दर्शन पाइयो, यो यज्ञ गरेको हामीलाई यसै पनि सफलता भयो। अब हजुरबाट हामीले आज्ञा चाहन्छौँ, यो चराचर जगत के हो कसो भन्ने भाव हजुरले मलाई बताइसक्यो भन्दा, ए बाबु यो त चराचर जगत अत्यन्तै विचित्रको छ। असारे संसारे विषय कुलसङ्गा कुलधिय भन्छ। यो असार रूपी संसार जसको कुनै सारै सार छ, सार तत्त्वै छैन। अब समुद्र अत्यन्तै ठुलो, समुद्रको कतापट्टि छेउ भन्नु, कतापट्टि टुप्पो भन्नु, गोलो परेको पोखरीलाई कता टाउको भन्नु, कता फेद भन्नु, केही पनि भन्न सकिन्न। त्यसै गरेर यो चराचर जगत, यो संसार चराचर जगत के छ त भन्दा सारै छैन केही पनि। यो त अत्यन्तै के छ त भन्दा न स्वाद, न रङ्ग, न गन्ध है। यस्तो भएको के हुन्छ? पानी बिना चराचर जगत हाम्रो जीव बाँचेकै हुँदैन। यही स्वाद छैन, गन्ध छैन, रङ्ग छैन, केही पनि छैन र पनि हावा बिना शरीर बाँचेकै छैन। हावा बिना शरीर बाँच्न सक्छ? सक्दैन। यो चराचर जगत पनि के हो त भन्दा असारको छ, यसमा यसको कुनै पनि सार छैन, तैपनि यो बिना हामी बाँच्न सक्दैनौँ। यो यही नै हो नीति भनेकै बताउँदै जानुभयो। तर तैपनि यो देवीको आराधना, देवीको ज्ञान जसले सुन्छ त्यसको जीवन परम मुक्ति हुन्छ। बाबु चिन्ता नगर, म तिमीलाई बताउँछु। विभिन्न पुराणहरूमा यसको व्याख्या गरिएको छ देवीहरूको बारेमा। जसमा कनमा अब हजुरले कुन इच्छा के त भन्दा यो व्यासजीले विभिन्न पुराणहरू रचना गर्नुभयो। पुराण रचना कसरी गर्नुभयो, व्यासजी भनेको को हो भनेको खण्डमा व्यासजीका सन्तान को हुन्, व्यास जस्ता परम विद्वान परम पूज्य त्यस्ता रचयिता वेद पुराण ग्रन्थ उपनिषद आदि रचयिता व्यास पनि किन वनमा जानु पर्यो? यदि व्यास परम पवित्र हुन् भने त्यति धेरै ग्रन्थ रचना गर्ने त मान्छे ज्ञानी त पक्कै भएर होला, अनि उनी वनमा जानु चाहिँ किन पर्यो भनेर सोध्नुभयो शौनकजीले। ऋषिहरूले सोध्नुभयो व्यासजी अर्थात् व्यासजीको कुन अर्थ श्रीमतीबाट सुखदेव स्वामीको जन्म भयो, यो पनि हामीलाई गाथा बताउनुहोस्। किन वनवास जानुभयो यो पनि गाथा बताउनुहोस् भनेको खण्डमा चिन्ता नगर म बताउँछु। एक समयको कुरा हो, सत्यवती नन्दन व्यासजी अति के हुनुहुन्थ्यो त भन्दा ध्यानी ज्ञानी, अत्यन्तै अत्यन्तै ज्ञानमा पारङ्गत, अति धेरै, जति पढ्न पाए पनि हुन्थ्यो, जति ग्रन्थ रचना गर्न पाए पनि हुन्थ्यो, योभन्दा नयाँ ज्ञान मैले कसरी ल्याउन चाहन्छु, कसरी ल्याउन सक्छु भनेर आफैले आफैलाई बडो बडो मेहनत गरिरहनुहुन्थ्यो। एक दिनको खण्डमा के हुनुहुन्थ्यो त भन्दा सरस्वती नदीको तटमा, सरस्वती नदीको किनारमा गएर यसो बस्नुभएछ व्यासजी। नदीको किनारमा हेर्ने बेलामा, अलि पर जाने बेलामा नजिकै नदीमा अर्थात् ढिक ढिकतिर, छेउछेउतिर, किनार किनारतिर, तिर तिरतिर के थियो त भन्दा माछाको बगाल हिँड्दै गएछ। अगाडि अगाडि अलि ठुलो माछो हिँडेको छ। यसरी बाङ्गिँदै बाङ्गिँदै अरू सबै माछाका बच्चाहरू वरिपरि बाङ्गिँदै बाङ्गिँदै हिँडेका छन्। आहा, मेरो त कोही पनि छैन, अब चिन्ता आइलाग्यो। यो चराचर जगत यत्तिकै हो, धन सम्पत्ति घर परिवार आफन्त नातापाता श्रीमती छोराछोरी कोही पनि कसैको होइन भन्ने भाव जान्नुभएको व्यासजीले अब मनमा लालची लाग्न थाल्यो। ए भगवान्, मेरा पनि छोराछोरी भइदिया भए म जता गएँ ए बाबु भन्थ्यो होला, पछि लाग्थ्यो होला भन्ने भयो। चिन्तन गर्दै हुनुहुन्थ्यो। त्यत्तिकैमा अलि पर हेर्ने बेलामा दुईवटा पंक्षीहरू देखिए। तिनलाई देखेर फेरि आश्चर्यमा पर्नुभयो। उनले देख्नुभयो यसो पर गुणमा थिए तिनी पंक्षीहरू। उनका बिस्तारै दुईवटा अलि समय बित्दै गयो बित्दै गयो, बच्चाहरू अन्डाबाट बाहिर निस्किँदै थियो। बच्चाको सबै अङ्ग बडो सुन्दर देखियो। प्वाखहरू रौँहरूले सुशोभित भएको, अलि ठुलो हुँदै जाँदा पहेँला पहेँला जस्ता रौँ अलि कालो अलि कालो हुँदै गयो, अलि ठुलो हुँदै गयो। अत्यन्तै मेहनत गरिरहेको बेलामा त्यत्तिकै खण्डमा अब रानी चाहिँले बच्चालाई हेरेर बसेकी छे, राजा चाहिँले आहारा खोज्न जान थाल्यो। कति बेलामा बाउ चाहिँ आएर पखेटाले ढोपेर बस्छ, आमा चाहिँ गएर आहारा खोजेर लिएर आउँछिन्। यो देखिसके पछाडि फेरि माया र मोहप्रति चाहना आइलाग्यो। गर्दा गर्दैमा हे प्रभु, यो चराचर जगतमा केही पनि रहेनछ, कोही पनि रहेनछ, किनकि पुत्रहीनको के हुन्छ त भन्दा स्वर्गमा पनि बास हुँदैन अरे भन्ने त सुनेको थिएँ मैले। जसको सन्तान छैन उसको स्वर्गमा पनि बास हुँदैन अरे, भए मोक्षमा नभए फेरि यही गति हो। मोक्षै प्राप्त गर्न त कलियुगमा सक्ला कलि है, स्वर्गै हो अति धेरै चाहेपछि। त्यसरी अति परम मुक्तिको साधना गर्न थाल्नुभयो। यसरी भएन, अब के गर्ने होला कसो गर्ने होला भनेर विभिन्न देवी देवताहरूलाई पूजा पुकार गर्न थाल्नुभयो। अब मैले कुन देवताको पुकार गरौँ, कसलाई पुकारा गरेँ भने मेरो सन्तान हुन्छ, मेरो घर परिवार हुन्छ भनेर अत्यन्तै चिन्ता आइलाग्यो। त्यतिकैमा अति सुन्दर हुनुभएका नारदजी नजिकै आइपुग्नुभयो। हातमा वीणा बजाउँदै श्रीमन नारायण नारायण भन्दै आउन थाल्नुभयो। अहो, को चाहिँ बैरागी भएर बसेको छ? कहिले कहिले यसो फुरफुरमा हात लाएर बसेको के भयो ए माइली भन्दै कोही आउँछन् नि, खर काटेर यसो मुठो बाँधेर बसेको बेला के भयो माइली, कतै हात काट्यो कि के भयो कि रोएर बसिछेस् भन्छ फलाना माइलीले काइलीले भन्छन्। त्यसै गरेर अब वेदव्यासजी चिन्तित भएर नदीको किनारमा बसेका छन् बा, होइन? यिनी त विद्वान हुन्, परम विद्वान, यिनलाई भयो चाहिँ के होइन वेदव्यासजी के भयो तपाईँलाई भन्नुभयो। नारदजीलाई देख्नुभयो, हो नारद ऋषि हजुरप्रति नमन छ, सम्मान छ, प्रणाम छ मेरो भन्दा होस्, के भयो हजुरले कसो भयो भन्दा म त अचम्म परेँ नि, यो त भएन चराचर जगतमा। मैले माछाको बथान देखेको, मलाई पनि घर परिवारको माया लागेको, यति मात्रै नभएर मैले के देखेको त भन्दा चराको गुण देखेको, चराका बचेराहरू देखेको, ती बचेराहरूलाई आमाले स्याहार गरेको, बाबाले स्याहार गरेको, एक आपसमा मिलेर त्यति आनन्दताको साथमा रहेका, कतै भन्दा मेरो पनि परिवार हुन्थ्यो भने कति राम्रो हुँदो हो। मैले कुन देवतालाई पूजा गर्नु? मैले विष्णु, शङ्कर, इन्द्र, ब्रह्मा, सूर्य, गणेश, स्वामी, कार्तिकेय, अग्नि अथवा वरुण कसको चाहिँ मैले उपासना गर्नु पर्ला, यो मलाई हजुरले बताइदिइबक्स्योस् त भन्दा व्यासजी सोच्दै हुनुहुन्थ्यो। त्यतिकैमा मुनिले भन्न थाल्नुभयो, चिन्ता नगर्नुहोस् तपाईँ। अब आफूले चिन्ता गरेको बेलामा कोही मान्छे भेटिन्छ भने त्यसले कि त सान्त्वना दिनुपर्छ, कोही दुखीलाई देख्दाखेरि कि त सान्त्वना दिनुपर्छ, होइन भने त्यसको चिन्तालाई हरण गरिदिनुपर्छ, कि त चिन्ता नगर यस्तै हो जिन्दगी भन्नु पर्यो है। कसैको सामान हराएको छ भने म खोजेर दिन्छु भनेर कि त खोजेर दिनु पर्यो, होइन भने चाहिँ हेर बाबु तेरो थिएन भएर हरायो, यदि तेरो छ भने चाहिँ अर्काको हातमा गएको पनि फेरि फर्केर तेरै हातमा आउँछ, चिन्ता नगर भनेर सान्त्वना दिन सक्नु पर्यो। त्यसै गरेर अब नारदजीलाई देख्दा बित्तिकै खुसी हुनुभयो, हर्ष अत्यन्तै गदगद हुनुभयो अत्यन्तै। अब व्यासजीले भन्न थाल्नुभयो नारदजीलाई, ओहो नारदजी भन्दा हजुर, अनि के को चिन्तामा परेका तिमी भन्दा चराचर जगत अचम्म हुँदो रहेछ, यो पुत्रहीनको गति हुँदैन भनेको हुनाले मलाई अत्यन्तै चिन्ता आइलागेको छ, सुख पनि उसलाई सुलभ हुन सक्दैन, त्यसैले म बहुत दुखी छु प्रभु। अब यसो के गर्ने कसो गर्ने होला? अब देवादेव महादेव जगतको स्वामी हुनुहुन्छ, लक्ष्मीजी उनको सेवामा उपस्थित रहनुहुन्छ, भगवान राम हुनुहुन्छ, सीता उनको सेवामा हुनुहुन्छ, कृष्ण हुनुहुन्छ, त्यसै गरेर भगवान नारायणको लक्ष्मी हुनुहुन्छ, शिवको पार्वती हुनुहुन्छ, गौरी हुनुहुन्छ। भगवानको त श्रीमती हुनुहुन्छ भने चाहिँ मेरो किन हुन नहुने, खै मेरो भएको भन्नुहुन्छ है। उति बेलामा त्याग, तपस्या, योग साधनाले श्रीमती पाइन्थ्यो। अहिले त्यसरी पाउँथ्यो भने यो पिपलका रुख पनि वरिपरि कन्याकुमार छोरा मान्छेहरू सबै त्यहीँ ध्यान बसेर बस्थे होला है। बालाई पहिले थाहा छ है, छोरालाई बुहारी खोज्नको हरि बिजोग बालाई होइन त। त्यसरी अब ध्यान गरेर बसेका ऋषिलाई चिन्ता नगर्नुहोस् है भनेर भन्न थाल्नुभयो। धेरै बिलौना गर्नुभयो कसको उपरमा त भन्दा नारदजीको उपरमा। नारदजीले यसो नारदजीले भन्न थाल्नुभयो, चिन्ता नगर्नुहोस्, अब तपाईँको गुप्त रहस्यको वक्ता भगवान विष्णु हुनुहुन्छ, श्रोता ब्रह्माजी हुनुहुन्छ। हे मुनिवर, फेरि यो चिन्ता नगर्नुहोस् है, यो चराचर जगत यत्तिकै त होइन है। तपाईँले परम शक्ति प्राप्त गर्नको लागि आफ्नो जीवनलाई नै के गर्नुपर्छ त भन्दा ध्यान आराधनामा सिद्ध गर्नुपर्ने हुन्छ। उति बेलामा ध्यान गरेर श्रीमती पाइन्थ्यो। अहिलेको ध्यान भनेको के त भन्दा सम्पत्ति कमाउनु। टनाटन अरबौँपतिको छोरो हो भने चाहिँ ए आमाले आँखा चिम्म गरेर ल तनी जा, टाउको छै छैन, कानो हो कि हो अन्धो छ कि त्यो पनि थाहा छैन, ल तनी जा है। अझ त्यो पनि होइन, अहिलेको ध्यान भनेको पिआर भन्छ, के के भन्छ।
है, जापान भन्छ, अमेरिका भन्छ। अब त अमेरिकाका नाम पनि ल्याउन्नन् कि त फेरि, कसले कुनी को टर्म भयो आएर फर्काइदियो अरे है। नेपालीको क्षमता कि त हुने खानी जाने हो, यी नेताका छोराछोरी जाने हो नि, होइन भने कि त सम्पत्ति बेचेर जाने हो, अन्यथा हामी कसैको पनि क्षमता त्यहाँ जाने हुँदैन। किन भन्दा त्यो शिक्षित ठाउँ छ। अशिक्षित मान्छे शिक्षित ठाउँमा कसरी जाने? अशिक्षित ठाउँमा शिक्षित मान्छे भइदियो भने पनि के हुन्छ त भन्नुहुन्छ भन्दा कहिले कहिले मल खातामा अर्थात् मल फाल्ने ठाउँमा पनि राम्रो फुल फुल्यो भने ए यति नराम्रो ठाउँको फुल भो भो यहाँ त झिँगा भिँगा नराम्रा नराम्रा किरा परे होलान्, यो अशुद्ध ठाउँको भयो भन्छ। त्यसै गरेर अमेरिका, जापान, अस्ट्रेलिया विभिन्न देशहरूले हाम्रो देशलाई अशुद्ध ठाउँको मान्छे भनेर घृणा गर्छ। बल्ल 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 3-4 महिना गरेर लागेको अरे, त्यही पनि लात्तीले हानेर फर्काइदियो अरे। त्यस्तो छ। किन भन्दा यहाँ पनि फेरि के छन् त भन्दा तिनै तिनै गोबर किराहरू छन् नि, गोबर किराहरू। बरु त्यो गोबर किराले त्यो गोबर डल्लो बनाएर बनाएर एउटा डल्लो बनाउँछ, यिनले त्यही पनि बनाउनु सक्दैनन् खै। त्यो भएको हुनाले चिन्ता नगर्नुहोस् है, ध्यान आराधना साधना गर्नुहोस् भनेको हुनाले अति चिन्ता मान्नु हो। त्यसो भई ध्यानभन्दा अर्को कुनै पनि ठुलो विकल्प छैन, म ध्यानमा जान्छु भनेर आज वेदव्यासजी मनमा चिन्तन गरेर वनवासतर्फ प्रवाह वनवासतर्फ प्रदान हुनुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो श्री दुर्गा माता भवानीको
जय।
यसै गरेर अब नारदजीले बताउनु भएको गाथा, त्यही गाथा वेदव्यासजीलाई बताउनु भएको गाथा सुत पौराणिकले नैमिषारण्य नाम गरेको क्षेत्रमा शौनकादि 88,000 ऋषिलाई बताउँदै हुनुहुन्छ। सुतजीले फेरि के भन्नु त भन्दा यस प्रकार नारदजीले बताइसकिसके पछाडि व्यासजी भगवतीको युगल चरण कमलमा आफ्नो हृदय स्थापित गरेर तपस्या गर्नको लागि पर्वतमा गइबक्स्यो अति खुसीको साथमा। अब पर्वतमा गएर तपस्या गर्छु, साधना गर्छु र बल्ल के हुन्छ, श्रीमती पाइन्छ, अनि छोराछोरी हुन्छन्, मेरा पनि यता छोरो यता छोरी हुन्छन् भन्ने भयो। गर्दै गर्दै जाने क्रममा अब के गर्नु कसो गर्नु आफ्नै साधनामा जानुभयो। ऋषिहरूले फेरि सोध्नुभयो, अहो तपाईँले त अति पवित्र कुरा सुनाउनु भयो, व्यासजीलाई पनि सन्तान चाहियो अरे, ल ठिक छ, त्यसपछि सन्तान कसरी भयो, के भयो, कसो भयो, यो पनि गाथा बताउनुहोस् भनेको खण्डमा एउटा विषय छ। भगवान विष्णु परम तेजस्वी एवं देवताहरूका पनि देवता हुनुहुन्छ। जसै गरेर भगवान शिवले युद्ध जित्न नसकेको खण्डमा, शिवजीलाई आपत परेको खण्डमा, ए विष्णु तिमी स्त्री बनेर गइदेऊ है, कहिले उता गएर घर बिगार्देऊ, तिमी त अति सुन्दर छौ, रूपमा पनि मोहित पार्नेछौ भनेर विष्णुजीले नै युद्ध परिपूर्ण गरिदिनु भएको हुन्छ। शिव पुराणमा पनि विष्णुजीको त्यति ठुलो महिमा देख्न सकिन्छ। त्यसै गरेर उहाँको लीला बडो विचित्रको छ। उनै विष्णुलाई पनि कसले चलाउनु भएको हुन्छ त भन्दा देवीले चलाउनु भएको हुन्छ। त्यसै गरेर उहाँ ब्रह्मा अर्थात् विष्णुजीको उपरमा एक समयको कुरा हो। परमप्रभु भगवान श्रीहरि घोर युद्ध गर्नुभएको थियो। अत्यन्तै ठुलो युद्धमा हुनुहुन्थ्यो भगवान विष्णु। युद्ध गर्नको लागि अति माहिर, कसैले बुद्धिले, बलले होइन बुद्धिले चाहिँ युद्ध जितिन्छ भन्छन् नि है। बुद्धि लगाइएन भने यता कुनै कता पड्काउने बन्दुक, यसको प्वाल कता छ, कताबाट गोली हान्यो भन्दा भन्दै यतातिर चाप्यो भने चाहिँ त्यो गोली आफ्नो निधारमा लाग्छ, आफू मरिन्छ। त्यो बुद्धि हो है। बल भनेको के हो त भन्दा क्षमता हो। त्यत्तिकै हान्यो भने र मुखीले हान्यो भने पनि, यस्तो हान्यो भने त्यो ठाउँ कतातिर पत्ता लगाउने त्यो बुद्धिले काम गर्छ। त्यो भएको हुनाले बलले होइन बुद्धिले काम गर्नुहुन्थ्यो विष्णुजीले। समय बित्दै गयो। अब विभिन्न स्थानमा भगवान विष्णु के गर्नुभयो त भन्दा लड्दा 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 अत्यन्तै थकित भएर बस्नुभएको थियो। वैकुण्ठमा गएर यसो पद्मासनमा आनन्दले बसिरहनु भएको थियो। त्यतिकैमा धनुषमा डोरी चढाइएको थियो। यस्तो अवस्थामा धनुलाई भूमिमा अड्याएर उसैको सहारामा उनी यसो के गर्नुभयो त भन्दा विष्णु पनि यसो निहुरेर बस्नुभयो है भनेर फेरि बैरागी भनेर बस्नुभयो। चिन्ता नगर्नुहोस्। फेरि त्यसै गरेर विष्णु चिन्तित देखेको हुनाले इन्द्र देवादिदेव अरू सम्पूर्ण देवताहरू आएर विष्णुलाई सान्त्वना दिलाइबक्स्यो। त्यति मात्रै नभएर अरू कसैले नसकिसके पछाडि ब्रह्माजी स्वयं आएर आज विष्णुजीलाई भन्न थाल्नुभयो, हो तिमी चिन्ता नगर है, तिमी चिन्ता गर्दै नगर विष्णु, कुनै पनि यज्ञ हुनेछ, तिमीलाई यज्ञमा भाग दिने हुनेछ, अर्थात् भाग हुनेछ, तिमी यज्ञको अधिपति हुनेछौ, यज्ञमा पनि तिमी के हुनेछौ त भन्दा प्रतिष्ठित हुनेछौ।
त्यो भएको हुनाले तिमी अब दुःख मानेर बस्ने होइन, तिमी शीघ्र मैले जे भन्छु जस्तो भन्छु तिमी काम गर भनेर ब्रह्माजीले आफ्नो कामतर्फ लगाउनु भयो। के गर्नु भन्दा जसले के गर्नेछ त भन्दा हवन गर्ने समयमा अलग अलग हवन गर्नेछ, यताउता यताउता हवन गर्छ। त्यो के हुन्छ भन्दा बाहिर आएको हवन जति हुन्छ त्यो हविष्य गिर्छ, त्यो भाग के हुनेछ त भन्दा तिम्रै हुनेछ। कहिले हवन गर्ने बेलामा स्वाहा स्वाहा भनिन्छ। अग्निमा गएको के हुन्छ त भन्दा अग्निकै हुनेछ। अग्निमै कुण्डमै गयो भने जलेर त्यो खरानी हुन्छ, त्यसलाई तरेखु बनाएर लगाइन्छ। यदि अग्निमा गएको छैन बाहिर छ भने तिम्रो हुन्छ है, तिमी चिन्तै नगर भनेर ब्रह्माजीले भन्नुभयो। त्यसैले हाम्रो काम गर्नको लागि ब्रह्माजीले काम गर्न सिकाउने, कर्म गर है बाबा भनेर ब्रह्माजीको पुत्र स्वरूप हुनुहुन्छ फेरि विष्णुजी। भनिसके पछाडि हवस् ठिक छ जो हजुरको आज्ञा भनेर ब्रह्माजी खुसीको साथमा आफू स्वधामतर्फ प्रस्थान हुनुभयो, विष्णुजीलाई आज्ञा गर्नुभयो। यसरी विष्णुजी पनि के गर्नुभयो त भन्दा ब्रह्माजीको शरणमा जानुभयो। ब्रह्माजीले भनेको गाथा विष्णुजीले मान्नुभयो। यो कसले भन्दा सुत पौराणिकले बताउँदै हुनुहुन्छ। सुतजीले भन्नुभयो यस प्रकार ब्रह्माजीले भनिसके पछाडि तत्कालै के गर्नुभयो त भन्दा विष्णुजीले यसो हेर्दै हेर्दै जाने बेलामा यताउता जाँदै बेलामा मैले कुन ठाउँमा कहाँ के गरेर सत्कर्म गर्न सक्छु, मेरो कर्मको प्रभाव के हुन्छ, कुन प्रभावले सत्यको बाटोमा जाने हो भन्ने गाथाहरू चिन्न थाल्नुभयो। बल्ल सत्मार्गको गतिमा लाग्नुभयो। लौ त शौनकादि ऋषिश्वरहरू हो, अब हजुरले के सुन्ने इच्छा छ भनेको खण्डमा यो गाथा हजुरले मलाई बताउनुभयो, मैले सुने। अब यदि हजुरले हाम्रो उपरमा गाथा बताउनुहुन्छ भने योभन्दा अगाडिको गाथा बताउनुहोस् जसमा कनमा विष्णुजीले गरेको सत्कर्मको प्रभाव के भयो। जसै गरेर भगवान विष्णुलाई पनि कहिले गानामा एकपटक विष्णुजीको पनि के भएको थियो त भन्दा शिर छेदन भएको थियो। किन त्यो देख्नुको आनन्द किन लिनुहुन्छ भगवानले, किन आनन्द लुट्न चाहनुहुन्छ? हे जगदम्बिके, हे माता, हे भवानी, भवानी स्वरूप, हे गुरुजन, हजुरले हामीलाई यो बताइदिइबक्स्योस् भनेको खण्डमा एकपटकको खण्डमा के थियो त भन्दा भगवान विष्णुको मस्तक थिएन, शिर नभएको हुनाले अति चिन्तित हुनुभयो। यो कहाँ आयो? देवी भागवतमा आयो प्रसङ्ग। भगवान विष्णुको शिर नभएको भनेर वृन्दावनको कालीय वन नजिक वृन्दावनको बाँके बिहारीभन्दा परपट्टि मजुर नभएको मन्दिर हुन्छ, कहिले कहिले देख्नुभएको छ, माथिपट्टि टुप्पो नहुने मन्दिर हुन्छ। हो भगवान नारायणको यो तपाईँले ठाउँ ठाउँमा जानुभयो र यसको विष्णु पुराणमा व्याख्या आउँछ, सुनौला त्यता। अब त्यसो भइसके पछाडि भगवानलाई सोध्नुभयो, गुरुलाई सोध्नुभयो, सुतजीलाई सोध्नुभयो ऋषिहरूले, किन यस्तो देख्न चाहनुहुन्छ भगवान भनेको खण्डमा यदि लक्ष्मीले अपराध नै गर्नुभएको भए विष्णुको शिर किन छेद्नु भएको हो, तपाईँले क्षमा गर्नुपर्छ, किनकि श्रीहरिलाई लक्ष्मीजीले क्षमा नगरे कसले गर्छ? किनकि लक्ष्मी पनि के हुनुहुन्छ त भन्दा एउटा स्वरूपले हेर्ने हो भने विष्णु पत्नी, नमस्तुभ्यम पादस्पर्श क्षमस्व भनिन्छ है। त्यो भएको हुनाले भगवान लक्ष्मीले भगवान विष्णुप्रति किन क्षमा दिनु भएन भनेको खण्डमा कारण छ एउटा अर्थात् भगवान लक्ष्मीप्रति कुदृष्टि राखेको हुनाले ब्रह्माजीका पनि के भएको थियो त भन्दा पाप भएको थियो, जन्म ब्रह्माजीको पनि मृत्यु भएको थियो आफ्नै स्त्रीप्रति कुदृष्टि राखेको हुनाले। त्यो शिवपुराणमा आउँछ गाथा। आफ्नै स्त्रीप्रति जसरी ब्रह्माजीले आफ्नो स्त्रीमा कुदृष्टि राखेर अर्थात् सहवास यौन क्रीडाको चाहना अभिलाषा जसरी राख्नुभयो, त्यसै गरेर अहिले कलियुगमा के गरिन्छ त भन्दा उति बेलाका ब्रह्माजीका सन्तान जस्तै कलियुगका हाम्रा बाउ चाहिँ कसलाई मानिन्छ त भन्दा गोत्रलाई मानिन्छ। त्यो भएको हुनाले सगोत्रीलाई पनि के गरिन्छ त भन्दा ढोग्नुपर्छ, मान्नुपर्छ, पुज्नुपर्छ। सगोत्री विवाह पनि सुक्दैन फाप्दैन भन्छन् नि, हो कारण त्यही हो है। ब्रह्माजीलाई अत्यन्तै के भएको थियो त भन्दा आपद आइलागेको थियो एकपटकको खण्डमा, फेरि त्यो चोला नै त्यागिदिनु भयो, किनकि आफूले जीवनमा अरूको अगाडि श्रम अति लाज श्रम भोगेर बस्न पनि गाह्रो हुन्छ है। कसले त भन्दा सिख सम्प्रदाय खोल्नु भएको थियो नि, यहाँ मेरो चार पाटे मुढे यिनीहरूले पठाए भनेर पन्जाबतिर गएर सिख सम्प्रदाय खोल्नु भएको थियो।